एभ्रिवान, कस्तो हुनुहुन्छ तपाईँहरू सबैजना? आशा गर्छु तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। र अहिले फिलहाल चाहिँ म सिटङदेखि माथि मालदिराम भन्ने जग्गामा आएको छु र यहाँबाट आज म भिडियो बनाउनु गइरहेको छु। विशेष हाम्रो एकजना दिदी हुनुहुँदो रहेछ, सिङ्गापुरमा बस्नुहुँदो रहेछ, दिया दिप्सु बान्तवा राई। उहाँको विशेष अनुरोधमा चाहिँ म आज भिडियो बनाउनु लागिरहेको छ। उहाँले भन्नु हुँदै थियो अस्तिदेखि, भाइ हाम्रो गाउँतिर पनि गएर भिडियो बनाउन, गाउँठाउँको याद आउँछ, हेर्नु मन लाग्छ भन्नु हुँदै थियो। र त्यही भएर चाहिँ आज उहाँको विशेष अनुरोधमा म आज यहाँ आएर भिडियो बनाउँदैछु होइन। के कस्तो लाग्छ हेरेर कमेन्ट गर्नुहोला भन्दै अहिलेको लागि भने चाहिँ म भिडियोलाई अगाडि बढाउन चाहेँ र धेरैभन्दा धेरै सेयर गर्नुहोला। र दिदीको विशेष अनुरोधमा उहाँको गाउँमा आज म भिडियो बनाउन आएको थिएँ है। र आज चाहिँ अलिकति वेदरले साथ नदिँदा फेरि यस्तो छ नजारा चाहिँ। र म र अहिले नेस्टर भाइ आएको बाइकमा है, तलबाट लगभग 5-6 किलोमिटरको रस्ताको सफर गरेर आएको है। र यहाँनिर देख्न सक्नुहुन्छ धेरै राम्रो कुहिरोले ढकमक्क भएको होइन, एकदमै सुन्दरता देखिरहेको छ, सुन्दर प्राकृतिक सुन्दरता, एकदम प्राकृतिक नजराले भरिपूर्ण, सुन्दरताले भरिपूर्ण भएको त्यसै यो मालदिराम होइन, एकदम बादलले ढकमक्क छोपिएको छ है, हेर्दै गर्नु। र अहिले चाहिँ हामी मालदिराम पुगेर भिडियो बनाउँदैछु। एकदमै दामी खुबसुरत नजारा, प्राकृतिक सुन्दरताले भरिपूर्ण भन्नै पर्दैन, त्यो त हजुरहरू सबैलाई हेर्दा नै थाहा भइरहेको होला। र यो भिडियोलाई जतिजनाले पनि हेरिराख्नु भएको छ सेयर गरिदिनु होला भन्न चाहन्छु। हेर्नु सक्नुहुन्छ चियाबारी धेरै राम्रो सुन्दर नजारा देखिएको छ यता पनि होइन। त्यही भएर नै यो सिटोङ क्षेत्र टुरिज्ममा पनि अब विशेष फस्टाउनुमा यो भागहरूको पनि एकदमै ठुलो भूमिका छ होइन। यस्तो सुन्दर छ, त्यही भएर टुरिस्टहरू पनि धेरै घुम्न आउने गर्दछ यहाँ। र अहिले दिदीको विशेष अनुरोधमा यहाँ भिडियो बनाउँदै आएको थिएँ र बनाउँदैछु होइन। धेरैजनाले भन्छ हाम्रो गाउँतिर पनि गएर बनाउन भन्छ, एकजना अप्पर लङ्कुको साथीले पनि अस्ति भन्नुहुँदै थियो है। र जानु पाएको छुइनँ, म गएर अवश्य पनि बनाउने छु एक दिन। हजुरको रिक्वेस्टलाई म नकार्ने छैन है। हेर्दा हेर्दा कुहिरोले निकै ढाकिसक्यो, हेर्न सक्नुहुन्छ तपाईँहरू यहाँको भ्यू, यहाँको यो सुन्दर नजारा। यहाँ ओह्रालो सिटोङ जान्छ, यो उकालो गएको बाटो चाहिँ खरसाङ दार्जिलिङ। यहाँको के नजाराहरूलाई कैद गरेर है अलिक तलतिर पनि गएर भिडियो बनाउने छु। उँधो मालदिराम गाउँपट्टि पनि पस्नेछु है, हेर्दै गर्नु होला भिडियोलाई अन्तिमसम्म। बनाएँ माथि बनाएर पनि अहिले तल अलिक मालदिराम गाउँपट्टि पनि पसौँ, के कस्तो छ है हजुरहरूलाई देखाउने कोसिस गर्नेछु, हेर्दै गर्नुहोला।
मालटार।
र अहिले हामी यो मालटार सिमरिङ शिवखोला जाने बाटो ओह्रालो झर्दैछौँ। अलिकति फगीले गर्दा राम्रो चाहिँ आउनु सकेको छैन भिडियो क्वालिटी होइन, त्यसको लागि अब म केही गर्न सक्दिनँ है। भोलिको दिनमा तपाईँहरूको साथ सपोर्ट माया पाएँ भनेदेखिलाई राम्रो राम्रो क्यामेरा किनेर DSLR क्यामेराहरूले पनि भिडियो बनाउँला है। अहिले यस्तै छ अब। चिया बगानहरू हेर्नुहोस्, धेरै सुन्दर, कस्तो रमाइलो छ है, कस्तो दामी देखेको। बादल लगेर ढकमक्क छोपेको छ चिया बगानहरूलाई हल्का है। माथि डाँडाहरू देख्न सक्नुहुन्छ, यो सिमेन्टार होइन, चियाबारीहरू यहाँ ओह्रालो।
रमाइलो प्राकृतिक नजारा। बाटो चाहिँ यस्तो रहेछ जग्गा जग्गा है, खैर केही छैन। हाम्रो गाउँको भन्दा अलिकति उच्च स्तरीय छ। चिया बगान हेर्नुहोस् तपाईँहरू, विशेष गरेर तपाईँहरूको लागि हो यो भिडियो। चियाबारी, सबै चियाबारी है। पढेर फर्किरहेको छौँ होइन। र विशेष विशेष जति सक्दो जति देख्दो र भ्याएको जति हामीले कभर गर्ने कोसिस गऱ्यौँ। र अहिले चाहिँ हामी यो डाँडामा चढेर भिडियो बनाऊँ भनेको, यहाँबाट पनि के कस्तो राम्रो त देख्दिनँ। हेर्नुहोस् बादल पुरै ढाकिरहेको छ फगी लगेर, र पनि चढेर के भिडियो गर्नु नसके पनि आनन्द चाहिँ अवश्य लिनेछौँ होइन। र यहाँबाट यस्तो छ तल रोडहरू होइन, र तपाईँहरूलाई ब्याक क्यामेराबाट देखाउने छु, हेर्दै गर्नुहोला।